नेपालमा फेरि धार्मिक र साम्प्रदायिक द्वन्द्वहरू देखिन सुरु गरेका छन्। सुनसरीको देवानगञ्जमा हिन्दू र मुस्लिम सम्प्रदायबीच विवाद हुँदा त्यहाँ निकै ठुलो चाहिने द्वन्द्वको अवस्था सृजित भएको छ। एकजना युवकको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको छ। झन्डै दर्जन नजिक त्यहाँ घाइते भएका छन्। यति बेला त्यहाँको अवस्था तनावग्रस्त छ। सेना परिचालन गरिएको छ। 5वटा स्थानहरूमा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ र त्यहाँका केही जानकारहरूले घटना शङ्कास्पद रहेको भनेर पनि सञ्चार माध्यममा भनिरहेका छन्। बालेन नेतृत्वको सरकार आइसकेपछि यो धार्मिक र साम्प्रदायिक द्वन्द्व के कारणले आइरहेको छ, यसले कस्तो रूप लिन्छ, त्यसैगरी यो सरकार जसरी अगाडि बढिरहेको छ यसको सङ्केत के हो, मुलुक अब कुन बाटोमा जाँदैछ, यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु राजनीतिक जानकार, राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेतसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 मा हिन्दू र मुस्लिम समुदायबीच त्यहाँ वाद विवाद हुँदाखेरि चाहिँ झडप भयो र प्रहरीले गोली चलाउँदाखेरि एकजनाको मृत्यु भएको छ। झन्डै दर्जन नजिक चाहिने घाइते भएका कुरा सञ्चार माध्यममा आएका छन्। जो घाइते छन्, घाइतेको बुवाको भनाइअनुसार ती घाइते हुनेहरूको सबैको कम्मरभन्दा माथि गोली लागेको छ भनेर भनिएको छ। अहिले त्यहाँको अवस्था तनावग्रस्त छ। अनिश्चितकालीन कर्फ्यू लगाइएको छ, सेना परिचालन गरिएको छ। जसरी यो हिन्दू र मुस्लिम समुदायबीच त्यहाँ झडप हुँदाखेरि जुन खालको परिस्थिति सृजना भएको छ, यसका कारण, सङ्केत र उत्पन्न हुने परिस्थितिलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
कुनै पनि देशमा जातिगत द्वन्द्व, धार्मिक द्वन्द्व सबैभन्दा खतरनाक हुन्छ। त्यसले देशको जग हल्लाउँछ क्या, किनभने समाज त त्यही आधारमा बनेको हुन्छ नि। हरेक समाजको आफ्नो आस्था हुन्छ, हरेक समाजमा विभिन्न जातहरू हुन्छन्, त्यो मिलेर नबसुन्जेलसम्म कहिले पनि शान्ति हुँदैन। शान्ति भएन भने स्थिरता पनि हुँदैन। हामीले भदौ 24 गते जुन परिवर्तन लिएर आयौँ त्यो स्थिरता र शान्तिको लागि ल्याएको हो नि। 35 वर्षसम्म राजनीतिक स्थिरता भएन, आर्थिक अराजकता भयो र त्यतिको बावजुद पनि यस्तो किसिमको धार्मिक हिंसा या धार्मिक द्वन्द्व या जातिगत द्वन्द्व चाहिँ यो समय छोटो समयमा जति भएको छ सुशीलाको टाइमदेखि त्योभन्दा पहिले त्यति भएको देखिँदैन। त्यसकारण हामीले के विचार गर्नुपर्छ भनेदेखि अब हामीले कसरी यो शान्ति र स्थिरता ल्याउने हो, यो एउटै मान्छेले सक्छ, त्यो हो प्रधानमन्त्री। यो एउटा राष्ट्रिय आपत हो यो, त्यसलाई जनतालाई विश्वास दिलाउने काम प्रधानमन्त्रीको, उसको कर्तव्य पनि हो र उसले नभनिकन, प्रधानमन्त्रीले नभनिकन अरू गृहमन्त्री, त्यहाँका प्रशासन या आर्मीले भनेर हुँदैन। आर्मीले त हिंसा कन्ट्रोल गर्ने मात्रै हो, तर समाज र या विभिन्न समुदाय, विभिन्न आस्थामा विश्वास गर्नेहरूकोमा विश्वास दिलाएर त्यो डर हटाउने काम चाहिँ प्रधानमन्त्रीको हुन्छ। अहिले भर्खर दिल्लीमा एउटा आन्दोलन भएको थियो, त्यो पनि अलिकता हिंसक भएको थियो। यस्तो हिंसक हाम्रो 24 गते भदौको जस्तो त थिएन, तर त्यहाँ सुरुदेखि नै प्रधानमन्त्रीले बोल्न थाले। उनीले आएर बाहिर बोल्नु पर्दैन, अहिलेको टेक्नोलोजी बेग्लै छ। उनले दिएको पहिलो भिडियो मेसेज, भिडियो सन्देश 33 करोडले हेऱ्यो। हेर्नुहोस् न, त्यसले के प्रमाणित गर्यो भनेदेखि अधिकांश भारतीयहरू चाहिँ मोदीमाथि विश्वास गर्दा रहेछन् भन्ने कुरा देख्यो। त्यसले के गर्यो भने त्यो आन्दोलन गर्ने जुन संस्था थियो, जुन शक्ति थियो, त्यसले के बुझ्यो भनेदेखि अब सरकारको तर्फबाट कुनै चाहिँ निगोसिएसन वार्ताको कुरा आयो भने जानुपर्छ भन्ने देख्यो, नभएदेखि उसिदिन्थ्यो भन्ने एउटा सन्देश गयो। त्यसपछि मोदीजीले के भने अर्को भिडियोमा भनेदेखि हामी एउटा स्पेसल टास्क फोर्स बनाउँछौँ र त्यो बनाए पनि त्यसमा जस्ता किसिमका व्यक्तिहरूलाई छानिएर राखिएको छ तिनीहरू भारतमा एउटा नाम कहलिएका निष्पक्ष मान्छे हुन् भनेर कहलिएका मान्छे छन्। त्यो नाम फ्ल्यास भएको 48 घन्टा भइसक्यो। 48 घन्टामा कुनै पनि सदस्यको विषयमा नेगेटिभ क्रिटिसिजम आएको छैन। त्यसले अर्को सरकारलाई स्ट्रेङ्थ दियो। तेस्रो चिज, त्यहाँ मन्त्रीको राजीनामा मागेको थियो, तुरन्तै मन्त्रीको राजीनामा दिए वार्तामा बस्नुभन्दा पहिले। यो हो लिडरसिप भनेको। यो मैले मोदीलाई तारिफ गरेको होइन, उनले लिएका कदम त्यसको तारिफ गरेको हो। हामी कहाँमा पनि एउटा ठुलो बहुमत, झन्डै 2/3 बहुमत भएको सरकार हो। हामीलाई 52 लाखले भोट दिएको चाहिँ यो सरकार हो। त्यो सरकारले चाहिँ जनतामा सम्पर्क राख्नुपर्छ, जनताको अगाडि प्रधानमन्त्री जानुपर्छ। यो 4 महिनाको दरमियान, करिब करिब 4 महिना हुन आँट्यो, यसमा हामीले जुन चिफ एक्जिक्युटिभ, हाम्रो कार्यकारी जो प्रमुख हो देशको, जसलाई 3 करोडको मात्रै भविष्य होइन, देशको भविष्य जसको हातमा छ, ऊ चुप लाग्दाखेरि यस्ता समस्या आएका हुन्। हेर्नुहोस्, अहिले पनि सरकारको तर्फबाट भन्दा पनि प्रधानमन्त्रीको तर्फबाट कुनै यसमा प्रतिक्रिया जनाएको सुन्दिनँ म। आउनु पर्थ्यो, जति ढिलो गर्यो त्यति मान्छेमा बेचैनी बढ्छ क्या।
भनेको यो घटनाको प्रकृति हेर्दा यो रोकिने खालको देखिन्छ कि देखिँदैन? अनि यसमा पहल चाहिँ गृह मन्त्रालय मार्फतबाट भएको देखिन्छ।
होइन
अब गृह मन्त्रालयको पहलले अथवा नेपालमा जो यो साम्प्रदायिक द्वन्द्व छ नि, धार्मिक द्वन्द्व छ नि, यो यस्तो खालको पहल प्रयासले रोकिन्छ कि रोकिँदैन? लामो समयदेखि यस्ता खालका द्वन्द्वहरू नेपालमा कसले के कारणले निम्त्याइरहेको छ?
होइन, यो त हामी कहाँमा हेर्नुहोस्, हामी कहाँमा पहिलो कुरा त भारत हाम्रो छिमेकी हो, टाँसेको छिमेकी हो, हाम्रो एउटै सभ्यता हो, एउटै आस्था हो, एउटै संस्कृति हो। त्यहाँ हिन्दू मुसलमानको बिचको टकराव अहिलेदेखि होइन, मेरो विचारमा करिब करिब 1300-1400 वर्षभन्दा पहिलेदेखि हो। त्यहाँ त मुसलमानहरूले आक्रमण गरेर एउटा सनातनी भूखण्डलाई कब्जा गरेको हो नि त। त्यहाँ पनि सनातनी साना साना राष्ट्रहरू थिए नि त, होइन, हाम्रो नेपाल जस्तै। त त्यहाँ अहिले भर्खर यो मोदी सरकार आइसकेपछि राष्ट्रियता केमा गरेर चाहिँ जोडिएको छ भने त्यो देशको सभ्यता, आस्था र संस्कृति र राष्ट्रिय एकता पनि त्यसैमा जोडिएको छ, होइन। त्यहाँको प्रधानमन्त्रीले कमसेकम जुन चिज गरे, जुन एक्सन लिएर साम्य पारे, त्यो चिज त हाम्रो प्रधानमन्त्रीलाई कसै न कसैले त देखाइदिएको होला नि त, कि उनलाई छिमेकी देशमा के किसिमको चाहिँ आन्दोलन भइराखेको छ, कस्तो किसिमको विकास भइराखेको छ, त्यहाँको समाजको संरचना के छ भन्ने कुराको ज्ञान राखेका छन् कि छैनन् प्रधानमन्त्रीले। अब यो अहिलेको जुन अहिले हिन्दू मुसलमानको चाहिँ दङ्गा अहिले सुशीला सरकार आएदेखिको धेरैपल्ट भइसक्यो, 3-4 पल्ट त मेरो विचारमा चुनावको दरमियान पनि भयो र सुशीला सरकार हुँदाखेरि पनि भयो। यसको एउटा हिन्ट दिएको छ आइजीले, हेर्नुहोस् हाम्रो आइजीले हिजो मात्रै भनेको हो जस्तो लाग्छ कि नेपालमा ठुलो सङ्ख्यामा तराईमा रोहिङ्ग्या, बङ्गलादेशी र सोमालिया तीनटा देशका नागरिकहरू आएर बसोबास गरेका छन् भनेर त उनले भने।
हजुर हजुर।
अब ती सबै मुसलमान हुन्, रोहिङ्ग्या पनि मुसलमान हुन्, बङ्गलादेशी पनि मुसलमान हुन्, पाकिस्तानी होइन, सोमालिया पाकिस्तानबाट आएर बसेका छैनन् यहाँ है, उनीहरू यहाँ आउँदा पनि आउँदैन।
पाकिस्तानी भनेको छन् त्यहाँ।
तर किन आउँछन् भनेदेखि तिनीहरू त्यहाँबाट भारतबाट खेदिएका छन् क्या।
हजुर हजुर।
3 करोडभन्दा बेसी चाहिँ बङ्गलादेशी छन् र 50 लाख जति रोहिङ्ग्याहरू छन्। ती सबै बङ्गलादेश भएर छिरेका हुन्। तिनीहरू हाम्रो ओपन बोर्डर र तराईको हाम्रा जनता र उनीहरूको जिउ कद काठी मिल्ने भएको हुनाले त्यहाँ सजिलो छ उनीहरूलाई घुलमिल गर्न। र तराईमा करिब करिब हाम्रो जनसङ्ख्या 14, 16, 17 लाख होला मुसलमान, नेपाली मुसलमानको जनसङ्ख्या। यिनीहरू मैले आजदेखि भनेको होइन, मैले 1.5 वर्षदेखि भन्दैछु। यहाँ तराईमा जब यो सुशीलाको सरकार आउन थाल्यो त्योभन्दा पहिलेदेखि मैले जब फाटाफुट्टा नेपालगञ्जमा भयो नि एकपल्ट, तपाईँलाई याद होला होइन, त्यहाँ पनि आर्मी नै निक्लिएको थियो नि सडकमा।
हजुर हजुर।
त्यस बेलादेखि मैले के भनेको थियो भने हाम्रा नेपाली मुसलमानले गर्दैनन्,
त्यो इन्डियाबाट आएका
त्यो रोहिङ्ग्याहरू भए, बङ्गलादेशीहरू भए, बाहिरबाट आएका उनीहरूलाई के छ भने उनीहरू एक ठाउँमा शरण लिएर लुकेर बसेका मान्छे फेरि यहाँ आउँदाखेरि यहाँ चाहिँ पर्मानेन्टली बस्न खोजेका छन् उनीहरूले।
प्रवेश चाहिँ कसरी गरे भन्ने कुरा हो
प्रवेश त भारतबाट गए त सिधीको नि कुरा, भारतबाट तपाईँको ओपन बोर्डर छ, हो कि होइन? जिउ काठीले चिनिन्छ, चिनिँदैन नि। हाम्रा तराईका मुसलमानहरू, मधेसे भाइ बहिनीहरू जतिजना छन् तिनीहरू र तिनीहरूको कद काठीमा केही फरक छ?
भनेको केही परिचय पत्र त चाहियो नि त नेपाल प्रवेश गर्दाखेरि।
अहिले भर्खर सुरु गर्दैछ हेर्नुहोस् भारतले पनि नेसनल आइडेन्टिटी चाहिँ को चाहिँ एउटा चाहिँ कार्ड हुनुपर्छ भनेर भनेको छ। उसले घुमाइ फिराइकन अहिलेको हाम्रो जुन परिचय पत्र छ नि त्यसलाई मान्यता दिने हिन्ट दिन थालेको छ भारतले। किनभने त्यसमा चाहिँ डिजिटली सबै इन्फर्मेसन छ, त्यसमा फिङ्गर प्रिन्ट पनि छ होइन, त्यसको रेकर्ड पनि डिजिटली तपाईँ गर्न सक्नुहुन्छ जहाँ जहाँ डाटाबाट, हो कि होइन? त्यो उनले गर्न खोजेछ। भारतलाई डर छ नेपालबाट क्या। मैले अघि भन्न खोजेको के भने यो हाम्रो 17 लाख नेपाली मुसलमान भाइ बहिनीहरूलाई झन्डै झन्डै त्यति नै 12-15 लाख भनेको त झन्डै झन्डै त्यतिकै नै हो कि होइन भन्नुहोस् त।
हजुर हजुर।
त्यति नै सङ्ख्यामा बाहिरबाट आएर बसेका मुसलमान छन् जो आफ्नो जिन्दगीभरि हिन्दू मुसलमानको दङ्गाको बिचबाट आएका छन् तिनीहरू। उनीहरूलाई त्यसको एक्सपिरियन्स छ। उनीहरूले के गर्छन् भने पहिले धर्म युज गर्छन्, आफ्नो जातिको युज गर्छन् र त्यहाँ भएन भनेदेखि उनीहरूले धर्मको नामले उनीहरूले शरण पाएनन्, बास पाएनन् भनेदेखि उनीहरूले फोर्स, हिंसाबाट डर त्रास जगाएर पनि तपाईँलाई आफ्नो कब्जामा राख्न खोज्छ।
त्यो सुनसरीको घटना जसरी भयो नि, त्यो घटना आकस्मिक जस्तो देखिन्छ कि अथवा मैले भन्न खोजेको केही दिन अगाडि मात्र प्रहरीका आइजिपी दानबहादुर कार्कीले उहाँले जुन नेपालभित्र चाहिँ रोहिङ्ग्या, पाकिस्तानी, अघि तपाईँले बङ्गलादेशी भन्नुभयो, मैले त्यो समाचार पढेअनुसार उहाँले पाकिस्तानी र सोमालियाली,
पाकिस्तानी छैन, बङ्गलादेशी छन्। त्यो गलत मैले चाहिँ बिहान न्युजमा चाहिँ बङ्गलादेशी भएर सच्चाएको देख्थेँ मैले होइन, यो अनलाइन।
ए हुनसक्छ त्यसो भए, मैले पढेअनुसार चाहिँ पाकिस्तानी थियो। त्यहाँ यी शरणार्थीहरू नेपाल प्रवेश गर्ने क्रम बढ्यो भनेर उहाँले भन्नुभयो। त्यसपछि यो खालको घटना घट्यो। अब 1.5-2 वर्ष अगाडिदेखि नै यस्ता घटनाहरू आइरहेका थिए र तपाईँले पनि भन्नुभएको थियो नेपाल प्रहरीले नेपालले चाहिँ औपचारिक रूपमा गृह मन्त्रालय अन्तर्गत नेपालमा यस्ता खालका शरणार्थीहरूको सङ्ख्या नेपालमा प्रवेश गर्दैछ, यो भोलि चाहिँ नेपाललाई जोखिम हुन सक्छ भनेर भनेको थिएन औपचारिक रूपमा। प्रहरीको रिपोर्ट यसरी सार्वजनिक गर्यो, त्यो हुने बित्तिकै यो घटना भयो भनेपछि नेपालमा केही त्यस्तो योजनाबद्ध नै केही हिंसाहरू, साम्प्रदायिक धार्मिक हिंसाहरू चाहिँ हुने प्रयास अथवा त्यो खालको खेल त भइरहेको छैन, कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, यिनीहरूको प्रवेशभन्दा पहिले पनि एक दुईपल्ट भएको थियो। बाराको चिउटा भन्ने गाउँ छ त्यहाँ बारामा, त्यहाँ राजा महेन्द्रको पालामा पहिलो हिन्दू मुसलमान दङ्गा भएको थियो, पहिलो नेपालमा। त्यसमा राजा महेन्द्र आफै हेलिकप्टर चढेर चिउटा गएर दुवै पक्षलाई सम्झाएर चाहिने सहुलियत दिएर चाहिने व्यवस्था मिलाइदिएर फर्किएपछि त्यो दिनदेखि नेपाली मुसलमानहरू राज संस्थापट्टि विश्वास जागेको थियो,
ए, राजा महेन्द्र स्वयं आफै नै गएर त्यहाँ।
आफै गएको हो। त्यसैले म भन्दैछु त, अहिले हेर्दाखेरि सानो छ होइन, यसको ब्याकग्राउन्ड हेर्नुहोस् न। अहिले भारतमा दिल्लीमा त शान्त भयो, अहिले बिहारमा त शान्त भएको छैन नि, हो कि होइन? बिहारमा पनि अहिले दङ्गा चलिराखेको छ, त्यो बेग्लै किसिमको दङ्गा हो।
हजुर हजुर।
तर आफ्नो छिमेकमा दङ्गा भयो भनेदेखि तपाईँलाई दङ्गा गर्न आँट आउँछ क्या। त्यहाँ दङ्गा आफ्नो यो त बोर्डर टाँसिएको हो नि त, यो देवानगञ्ज भनेको त भारतको सीमा टाँसिएको हो। फेरि कुन जिल्ला कुन प्रदेश भनेको बिहार प्रदेश हो त्यो, हेर्नु है, बिहारमा अहिले दङ्गा चलिराखेको छ। त्यो दङ्गाले के देखायो भने हामीले पनि आफूलाई यहाँ इस्ट्याब्लिस गर्नु छ भने यही हो मौका भनेर उनीहरूले सोचेका छन्। यो जुन बाहिरबाट आएका मुसलमानहरूले त्यसले के गर्छ भने आफ्नो समाजमा उनीहरूको प्रभाव जम्छ। किनभने यो त एउटा धार्मिक लडाइँ हो नि त। धार्मिक लडाइँ अहिले इरानको लडाइँ तपाईँ हेर्नुहोस्, इरानको लडाइँलाई धार्मिक रूप आयुतिले नदिएको भए त्यहाँ उहिले सत्ता पलट भइसक्ने थियो। त्यो धार्मिक रूपले त्यहाँ यसलाई मोडिदिँदाखेरि, यो युद्धलाई मोडिदिँदाखेरि अहिले चाहिँ तपाईँको त्यहाँ चाहिँ जो पनि यो सरकारको विरुद्ध जान्छ, इरानको विरुद्ध जान्छ, त्यो त धर्मको विरोधमा गयो नि। धर्म भनेको यस्तो चिज हो क्या, एक प्रकारको अफिम नै हो यो अघि। त्यसकारण त्यसको पनि अहिले असर परेको हुनुपर्छ। त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने यो करिब 4 महिनाको बिचमा सरकारले आफ्नो दह्रो रूप देखाउन सकेन। त्यसले गरिदिँदाखेरि भोलि यहाँ स्थिरता भयो भने कसलाई फाइदा छ? हाम्रो छिमेकी हेरौँ न, यस्तो बेलामा भू राजनीतिले शक्तिले खेल्छ क्या। कसलाई फाइदा छ भनेदेखि अमेरिकालाई फाइदा छ
अस्थिरता हुँदा।
अस्थिरता गर्दाखेरि। अब यो अस्थिरताको पहिलो स्टेप हो नि यो त, जहाँ धर्म, समुदाय र भूगोलको आधारमा, क्षेत्रको आधारमा झगडा सुरु हुन्छ, त्यो त एकदम गहिरोसम्म जान्छ नि। मैले इरानको लडाइँको किस्सा सुनाएँ तपाईँलाई, त्यसरी नै जान्छ नि त। त्यसले अस्थिरता आउँछ। यहाँ स्थिरता कसले खोजेको छ? भारतले खोजेको छ। चाइना कस्तो छ भने अमेरिकाले यसलाई ह्यान्डल गरुन्जेलसम्म ऊ मौन समर्थन गर्छ, हेर्नुहोस्। र यहाँ भारत कमजोर भयो भने यहाँ चाहिँ के हुन्छ भनेदेखि मोदीलाई असर पर्छ। अस्थिर नेपाल चाहिँ भारत र चाइनाको बिचको जुन 1100 किलोमिटरको बोर्डरको बिचमा हामी छौँ, त्यसको जहिले पनि खतरा हुन्छ। त्यसले भारत चिन्तित छ। फेरि भारतमा खास गरी मोदीजी चिन्तित हुनु कारण के छ भने जुन हाम्रो सम्बन्ध छ, हेर्दाखेरि यहाँ मान्छेले रोटी बेटीको कुरा गर्छन्, बडे भाइ छोटे भाइको कुरा गर्छन्। मैले हिन्दीमा कार्यक्रम चलाउन थालेको छु। मैले सुरुदेखि नै यो रोटी बेटी भनेको केही पनि होइन, बडे भाइ छोटे भाइ भन्नु हुँदैन। हाम्रो सम्बन्ध भनेको संस्कृति, आस्था र सभ्यताको आधारले हो। त्यो हामी बराबर छौँ, हामी तिमीहरूको टाउकोमा छौँ भनेर म त हिन्दीमा भनिराखेको छु।
ताकि भारतीयहरूले बुझुन् भनेर। अहिले तपाईँले मोहन भागवतजी भनेको आरएसएसको चिफ होइन, उनले हिन्दू भन्न छोडे सनातनी भन्छन्, हाम्रो सभ्यताको कुरा गर्छन्।
अध्यक्ष।
सनातनी धर्म होइन, सनातनी सभ्यता हो नि त। सभ्यताले धर्म जन्माउँछ क्या प्रदीप भाइ, होइन?
हजुर हजुर।
सभ्यतै भएन भने के को धर्म? जहाँ जहाँ त्यसो भए त तपाईँको सभ्यता अनुसारले धर्म हुन्छ, त्यसैले त 10 किसिमका धर्म छन् र दुनियाँभरि।
भनेको यो द्वन्द्व जसरी निम्ति हो, अब यो द्वन्द्वको विषयमा अहिले हामीले रेकर्ड गर्दै गर्दाखेरि सिंहदरबारमा चाहिँ नि छलफल गर्ने, त्यहाँ मिटिङ गर्ने कुराकानी पनि चलिरहेको छ। मिटिङ छलफल गर्नु भने चाहिँ सरकार निकै गम्भीर छ, यसलाई सामान्यकरण गरेर अगाडि लैजान्छ भन्ने सङ्केत हो कि अथवा कसरी हेर्न सकिन्छ?
होइन, यो एकदम गम्भीर छ त। म उहिलेदेखि कुरा उठाएर, मैले आज कुरा उठाएको होइन। यसले के गर्छ भने ती 12-15 लाख जो रोहिन्या र बङ्गलादेशी छन्, तिनीहरूले भारतमा भएका 3 करोड अधिकलाई यहाँ निम्तो दिन्छ क्या, यहाँ सेफ छौ तिमीहरू भनेर तिनीहरूले बोलाउँछन्। त्यो बिस्तारै बिस्तारै बहुमतमा पुग्छ। जसरी गाजा फिलिस्तिनको हो नि, हमासको त होइन नि, तर हमासले त्यहाँ सत्ता नै कब्जा गरिदियो।
हजुर हजुर
अहिले तराईमा तपाईँको 20 लाख रोहिन्या र बङ्गलादेशी मुस्लिमहरू आए भने तिनीहरूले त त्यहाँको चुनावै फरक पारिदिन्छ।
हजुर।
17 लाख हाम्रा नेपाली मुसलमान छन्, यिनीहरू 20 लाख छन्, 37 लाखले तपाईँको प्रदेशको स्थानीय इकाइको चुनावमा असर पार्छ कि पार्दैन? हमासले गाजाको सत्ता आफ्नो हातमा छ, ठाउँ चाहिँ फिलिस्तिनको पार्ट हो त्यो, हेर्नुहोस्, नागरिकता फिलिस्तिनको आउँछ, तर त्यहाँ कब्जा हमासको छ। लेबनन भन्ने देश छ अहिले जहाँ इजरायलले एट्याक गरेको छ, त्यहाँ हिजबुल्ला भन्ने अतिवादी सङ्गठनले चाहिँ दक्षिण लेबनन चाहिँ त्यहाँ कब्जा गरेको छ। त्यस्तै यमनमा एउटा पोर्सन चाहिँ यमनका हुती अतिवादीहरूले कब्जा गरेको छ। त्यसलाई कसले सपोर्ट गर्छ भने इरान, इराक जस्ता र मुस्लिम कन्ट्रिजहरूले धर्मको नाममा उनीहरूलाई पालेको हुन्छ। यहाँ त्यस्तो सङ्गठन भइदियो भने इराकबाट पैसा आउँछ, खाडी देशबाट पैसा आउँछ, टर्कीबाट पैसा आउँछ। मुसलमान जहाँ जहाँ छन्, अमेरिकामा छन्, बेलायतमा छन्, युरोपमा छन्, अस्ट्रेलियामा छन्, तिनीहरूले पैसा पठाएर एउटा मुसलमानको केन्द्र बनाउँछन् क्या, त्यसको डर छ। त्यस कारणले यो सिरियस छ। अब तपाईँले जुन यो भन्नुभयो यो राम्रो कुरा हो। यो जिल्ला स्तरीय यिनीहरूले गरेन, राष्ट्रिय हिसाबमा यिनीहरू छलफल गर्दैछन्, यो राम्रो सङ्केत हो। तर यसलाई चेयर गर्नुपर्छ, यसको अध्यक्षता प्रधानमन्त्रीले गर्नुपर्छ। अगर प्रधानमन्त्री बाहेक सुदनले गरे भने जनताले पत्याउँदैन,
सुदनले गर्यो भने, गृहमन्त्रीले गर्यो भने पत्याउँदैन
पत्याउँदैन। जनताको पहिली विश्वास जित्नुपर्छ दुवै पक्षको।
यो।
फेरि हेर्नु, मैले हिन्दू पक्षको मात्रै भनेको होइन, मुसलमान पनि केही मात्रै, त्यहाँ जति जनसङ्ख्या छ त्यसको 10, 15, 20% भन्दा बेसी उग्रवादी छैन, कहीँ पनि हुँदैन है।
हजुर हजुर।
त्यो बाँकी 80%लाई तपाईँले विश्वास दिलाएर उनीहरूमाथिको जुन त्यो 20% उग्रवादीहरूको डर हटाउन सक्नु भएन भने त्यहाँको जनताले तपाईँलाई साथै दिँदैन। यस्तो चिजमा जनताको समर्थन चाहिन्छ। त्यो कसले पाउँछ भने जसलाई जनताले सम्पूर्ण अधिकार दिएको छ, त्यो हो प्रधानमन्त्री। त्यो पो भनेको त मैले त।
सरकार जसरी अगाडि बढिरहेको छ, यो घटना एउटा सुनसरीको घटना आयो, त्यसपछि लगातार सहकारी पीडितहरूले काठमाडौँमा चाहिँ आन्दोलन गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। त्यतातर्फ सरकारको खासै ध्यान गएको देखिँदैन। सरकार सहकारी पीडितको केसमा, यो जातीय धार्मिक द्वन्द्वको केसमा यस्ता कुरालाई चाहिँ गम्भीरताका साथ लिएर त्यसलाई समाधान गर्ने बाटोमा जान्छ कि जाँदैन, अथवा अहिलेसम्मको त्यो उनीहरूको कार्य गतिविधि हेर्दा त त्यस्तो देखिँदैन। यस्ता खालका सार्वजनिक चाहिँ घटनाहरू हुन्छन् नि, यो सरकार सम्बोधन गर्ने पक्षमा देखिन्छ कि देखिँदैन? किनभने यत्रो दिन भइसक्यो सहकारी पीडित त प्रदर्शन गरि नै रहेका छन्, के देख्नुहुन्छ तपाईँ?
होइन, सरकारले सिरियसली गरिबलाई चाहिँ लिएको देखिँदैन।
गरिबलाई देखिँदैन।
अघि तपाईँलाई अर्को चिज पनि भन्छु म प्रदीप भाइ, हेर्नु, यो हिन्दू मुस्लिम मात्रै पनि छैन, यो पहाडे र मधेसीको पनि फिलिङ सुरु भइसकेको छ। अब तागाधारी र बिना तागाधारी भन्ने पनि कुरा सुरु भइसकेको छ, होइन। अस्ति विजयपुर त्यहाँ पुरानो भत्ताबुङ्गे राजाको दरबार भन्थ्यौँ हामी, त्यो बुढा सुब्बाभन्दा अलिक पर छ, हो कि होइन?
अलि माथि।
हामी केटाकेटीमा घुम्न जान्थ्यौँ, त्यहाँ पिकनिक सिकनिक पनि गर्थ्यौँ हेर्नुहोस् है। त्यहाँ राई लिम्बूभन्दा बाहिरको जातलाई जान दिएन भन्ने एउटा हल्ला आएको छ र त्यसलाई हर्कले, त्यहाँको सांसद त हर्क नै हो नि त, उनले त्यो के होइन 1%ले कराउँछ, त्यो 1%ले 100%लाई जित्छ कहिलेकाहीँ, 1%ले काम गर्छ नि। रोग लाग्दाखेरि त तपाईँलाई क्यान्सर हुँदाखेरि त सुरुमा त first stage, second stage, third stage, fourth stage, last stage भन्छ कि भन्दैन डक्टरले?
हजुर।
तपाईँले फर्स्ट स्टेजमै दबाई गर्नुभयो भने तपाईँलाई केही पिरै भएन नि। हामी त लास्ट स्टेजमा जान्छौँ नि। अहिले त्यहाँ देखिएको कुरा यस्तो चिज फेरि यो फैलाएको कसले छ? अहिलेकै हाम्रा सांसदहरूले छ। यिनीहरूको गैर जिम्मेवार बोली, कसैले दलित र अरू जातलाई बिचमा चाहिँ द्वन्द्व ल्याउने कुरा गरेको छ। यो गाई खाने भन्ने कुरा खानु नि बरु खानु छ भने चुप लागेर, तर बाहिर प्रचार गरिदिँदाखेरि के हुन्छ भने जसले गाईलाई पुज्ने जो चाहिँ आस्था मान्नेकाहरूको मनमा त तपाईँले चोट पुर्याउँदै हुनुहुन्छ नि त, तपाईँ त नजानिकन तिनीहरूलाई दुश्मन बनाउँदै हुनुहुन्छ। किन हर्क यो चिज बुझ्दैन? किन स्वतन्त्र पार्टीको खगेन्द्र सुनुवारले यो कुरा बुझ्दैन? किन एमालेको कि कुन चाहिँ कि माओवादीको कुन चाहिँ एउटा सांसदले सदनमै गाई खाने काटेर खाने चाहिँ संविधानमा के अरे कानुनमा उल्लेख हुनुपर्छ भनेर त्यो हक पनि मागेको मैले सुनेको छु। त यो यस्ता साना साना कुराले के गर्छ भने सरकारमाथिको र यो व्यवस्थामाथिको विश्वास कम गर्छ, जसले समाजमा विभिन्न धर्ममा विभिन्न जातिमा एक किसिमको समन्वय राखेर शान्ति र स्थिरता ल्याउनु पर्ने, जसको हातमा हामीले आफ्नो नेतृत्व दिएर जनताको प्रतिनिधि दिएर भनेर पठाउँछ, तिनीहरूबाटै यस्तो गैर जिम्मेवारी कुरा आउँदाखेरि त मान्छेलाई त डर हुन्छ नि त। डरले काम गरिराखेको छ। त्यो डर हटाउनको लागि प्रधानमन्त्री अगाडि उभिनुपर्छ, नभएदेखि यो खतराको घन्टी चाहिँ हो, खतराको घन्टी हो,
सामान्य हिसाबले यसलाई लिएर जाने हो भने चाहिँ यो यसले ठुलो रूप लिँदै जान्छ। अहिले देखिएका घटनाक्रमहरू यी सामान्य होइनन्, असामान्य रूपमा नै अगाडि बढ्छ।
सामान्य होइन। यो त उही ओलीजी प्रधानमन्त्री भएर सदनमा कोरोनाको बेलामा सदनको रोस्टममा उभिएर यो केही पनि होइन, नेपालीले पचाउँछ, बेसार पानी तातो पानी खानुपर्छ पच्छ भनेपछि पछि सबैलाई त त्यसैले काल ल्याएको छ नि। 3 वर्ष त हामी लकडाउनमा बस्नु पर्यो नि, त्यस्तै हो यो। अहिले यो केही होइन, हामी पुलिस लगाएर सल्टाउँछौँ, प्रशासन लगाएर सल्टाउँछौँ, पार्टी लगाएर सल्टाउँछौँ भन्ने कुरा होइन। यो समाजमा भित्र पसेको रोग हो क्या यो प्रशासनको रोग।
अहिले तपाईँले पनि देखिरहनु भएको छ, जस्तै यसलाई गम्भीरताका साथ उनीहरूले सम्बोधन गर्नु पर्यो, लिनु पर्यो भनेर तपाईँले जे कुरा भन्दै हुनुहुन्छ, सांसदहरूको गतिविधि, उनीहरूको भनाइ हेर्दाखेरि असाध्यै छैन गैर जिम्मेवारीपूर्वक उनीहरू प्रस्तुत भइरहेका छन्, हल्का ढङ्गबाट प्रस्तुत भइरहेका छन् र त्यति मात्र होइन, उनीहरूको बोलीको कारणले गर्दाखेरि समाज विभाजित भइरहेका छन्, समाज चाहिँ द्वन्द्वतर्फ गइरहेको छ। जानी जानी उनीहरू त्यसो गरिरहेका छन् कि अपरिपक्वता हो कि अथवा यो जसरी घन्टी सरकार आयो यही गर्नको निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले यहाँभित्र चाहिने खेल खेले, के हो यो?
होइन, जब समाज कमजोर हुन्छ, सरकार कमजोर हुन्छ, नेतृत्व अगाडि बढ्दैन, आफ्नो हातमा कमान्ड लिँदैन, त्यस बेलामा विदेशीहरूले खेल्ने त हो नि, मौका त हामी दिन्छौँ नि त। यो त तपाईँ पनि मान्नुहुन्छ, यत्रो तपाईँ मिडियामा काम गरेकै तपाईँले कत्रो वर्ष भइसक्यो, तपाईँलाई मैले भनिराख्नु पर्दैन। हामीले छोडेपछि तपाईँले घर खुल्ला छोडेर जानुभयो भने, त्यहाँ चोरी भयो भने तपाईँ आश्चर्य किन मान्नुहुन्छ?
मैले त्यही भन्न खोजेको, उनीहरूले जानी जानी चाहिने त्यो चोर प्रवेश गरोस् भनेर ढोका घर खुला गरेर कार्य गरिरहेका हुन् कि?
होइन, त्यसमा यस्तो पनि हुन्छ क्या, तपाईँलाई थाहा हुँदैन, तपाईँ घरमा एक्लै हुनुहुन्छ, तपाईँलाई कसैले आफ्नै चिनेको मान्छेले ल एकछिन प्रदीपजी जाउँ त्यहाँ एक कप चिया खाएर आउँ भनेर भन्दाखेरि त्यो घर चाहिँ ताला लगाउनु पर्छ भनेर तपाईँले भन्दाखेरि के पर्छ त्यहीँ त अनि अगाडि भनेर भन्छ, उसको साथी यहाँभित्र पसेर चोरिदिन्छ, तपाईँलाई एक कप चिया खुवाइदिन्छ, तपाईँको सर्वस्व लिएर जान्छ। विदेशीहरूले यसरी गर्छ, तपाईँलाई नै युज गर्छ क्या, तपाईँलाई थाहै हुँदैन। कतिले एकछिनलाई भनौँ न, यो चिज सबैले फिल गरेको हुनाले मैले जुन जुन कार्यक्रम गर्छु, जुन जुन इन्टरभ्यू दिन्छु, मलाई सुरु सुरुमा सबैले भारतीय दलाल भन्थे, हो कि? त्यसलाई मैले माइन्ड गरेँ, किन म हुँदै होइन त मलाई किन माइन्ड गर्नुपर्ने, होइन, त्यसको कुरा होइन। तर अहिले मान्छेले भन्न छोडे। किन छोडे भनेदेखि मैले जे कुरा गर्छु निष्पक्ष तरिकाले कुरा गर्छु, तपाईँलाई थाहै हुँदैन, मै फकाइदिन्छु, तपाईँलाई म माथि विश्वास छ, ल के अरे प्रदीपजी तपाईँ फलानालाई फोन गरिदिनुहोस् त, श्याम दाईले भनेको कुरामा ठिक छ भनेर त्यति मात्रै भनिदिनुहोस् भने तपाईँ भनिदिनुहुन्छ, त्यसलाई त्यसबाट म तपाईँको विश्वासीले हो कि या तपाईँलाई पत्याउने मान्छेबाट म आफ्नो काम लिन्छु, भोलि त्यसको असर तपाईँलाई पर्छ। यसरी नै विदेशीहरूले खेल्छ, विदेशीहरूले खेलिराखेको छ, त्यसमा कुनै शङ्का छैन।
हजुर हजुर।
किनभने अहिले अबको सेप्टेम्बर 12 र 13 तारिकको दिन ब्रिक्सको सम्मेलन हुँदैछ दिल्लीमा, हो कि होइन? त्यसको चेयरम्यानसिप मोदीको छ। त्यहाँ नयाँ वर्ल्ड अर्डर आउँदैछ। 9 जना कि 10 जना त यिनीहरूको मेम्बर छन्, अरू 20-30 वटा कन्ट्रिजहरूलाई इन्भाइट गरेको छ। त्यहाँ युरोपियन युनियनबाट पनि कोही आउने प्रबल चान्सेस छ। किन भन्नुहुन्छ भने देश एउटा शक्तिलाई दियो भने, दुनियाँ एउटा शक्तिलाई दियो भने देशै दुनियाँ नै उथलपुथल हुँदो रहेछ भन्ने कुरा खाडी युद्धले देखाइदियो। हेर्नु, खाडी युद्धले चाहिँ नेटोलाई अमेरिकाबाट अलग पारिदियो। अब यो पनि कसैले सोचेको थियो त? हो कि? अब अहिले ब्रिक्सको सम्मेलनसम्म चाहिँ नेपाल अगर सम्झेन भने भोलि जुन नयाँ विश्वको चाहिँ रोड म्याप तयार हुन्छ त्यहाँ, त्यसमा त हामी बिचमा छौँ नि। हामीले त्यो चिजलाई ध्यान दिएर आफूलाई बचाउनु पर्ने हुन्छ क्या। भोलि चाइना र नेपालले, भारतले चाहिँ नेपाल चाहिँ अहिले विश्वको प्रगतिको चाहिँ घोतक हो, यो चाहिँ अमेरिकालाई चाहिँ यहाँ बेच दिन्छ भन्यो भनेदेखि चाहिँ नेपाल मेटिन्छ भने त्यो चिज मोदीले चाहिँ चाहेको छैन। मलाई लाग्दैछ अहिले मोदी यो साउनभरिमा आउने भन्ने प्रबल चर्चा छ, हेर्नु प्रबल सम्भावना पनि छ। भारतमा पनि यस विषयमा कुरा चल्न थालेको, नेपालमा आउने कुनै सोमबार, अब 3टा सोमबार बाँकी छन् क्यारे, त्यसमा आउँदाखेरि के हुन्छ भने त्यहाँ बोलाएर भेट्नुभन्दा यहीँ भेट्दाखेरि उसलाई भारतको हस्तक्षेप गर्यो भन्ने दोष लाग्दैन।
नेपालमा आउने?
जुन चिज उसले रविलाई बोलाएर जुन मोदीजीले त्यो स्वागत गर्यो त्यो काउन्टर ऊ भएको छ, इफेक्टिभ भएको छ। किनभने उसले आएर झन् स्वतन्त्र पार्टीमा आन्तरिक कलह झन् बढेको देखियो, झन् बाहिर आएको छ, जुन चिज कन्ट्रोल गर्न पठाएको थियो। त त्यो गर्नुभन्दा पनि अहिले गगनले एउटा भारतमा दिल्लीमा भएको कार्यक्रम क्यान्सल गरेको छ। मलाई लाग्छ त्यहाँ उनले मोदी नै यहाँ आउने भएको हुनाले पनि क्यान्सल गरेको हुनुपर्छ। यहाँ आएर सबैलाई भेट्छन् मोदीले, ओलीलाई पनि भेटिदिन्छन् भेट्न चाह्यो भने, किनभने उनी एउटा धर्म कर्मको लागि आएको, यहाँ आएर आफ्नो जे सल्लाह दिनुपर्छ दिन्छन् भन्ने मेरो विश्वास छ त्यो चाहिँ। तर मोदी आउँछन् कि आउँदैनन् अहिले चर्चा चाहिँ छ र बिस्तारै बिस्तारै मलाई चाहिँ त्यो विश्वास हुन थालेको छ। मोदी आइदिए भने जस्तो यो हिन्दू मुसलमानको दङ्गा यो पनि कसरी गर्ने भनेर जोइन्टली गर्नुपर्छ। आज सिंहदरबारमा अगर कुरा भइराखेको छ भने त्यसमा प्रधानमन्त्री भयो भने भारतलाई पनि यो क्रस बोर्डर हो क्या, यो रोहिङ्ग्या त भारतबाटै पसेर आएका छन्, बर्माबाट आए, बर्माबाट बङ्गलादेश आए, बङ्गलादेशबाट वेस्ट बेङ्गाल आए, वेस्ट बेङ्गाल त हाम्रो सीमासँगै टाँसिएको छ नि, छ कि छैन? त भारतबाटै नै आएको। यो भारत र नेपालको जोइन्ट समस्या हो क्या हिन्दू मुसलमान चाहिँ, र नेपालको स्थिरता। अरू चिज म भने नेपालको स्थिरता चाहिँ भारत र नेपालको जोइन्ट समस्या हो। यसमा भारतसँग हामीले समन्वय गरेर यो समस्या सुल्झिन सक्छ। नभएदेखि मोदीले जसरी जति पनि सहयोग गरे पनि उसका विपक्षी दलहरूले, यो त विपक्षी दलहरू डह्रो भएको प्रान्तहरू हो नि बिहार र युपी त होइन, त्यहाँका चाहिँ विपक्षी दलहरूले चाहिँ यहाँ नेपालमा अस्थिर गराएर मोदीलाई कमजोर बनाउनुपट्टि लाग्छ, त्यो चाहिँ खतरा छ।
सरकारको अहिले गतिविधि काम कारबाही हेर्दाखेरि उनीहरू एकदमै चाहिँ कठिन ढङ्गबाट अगाडि बढिरहेको त्यस्तो देखिन्छ। विपक्षीहरूले पनि यो निरङ्कुशताको बाटोमा गयो सरकार भन्ने उनीहरूको चाहिँ निष्कर्ष छ र केही दिन यता काठमाडौँको गतिविधि तपाईँहरूले देखिरहनु भएको छ। विपक्षी दलहरूले जुन खालको गतिविधि गरिरहेका छन्, पुष्पकमल, केपी शर्मा ओली, माधव कुमार नेपाल, काङ्ग्रेसको फेरि आफ्नै समस्या छ। पुष्पकमल अलिकति चर्को रूपमा नै बाहिर आइरहेका छन्। उनले चाहिँ काठमाडौँमा 1-1.5 लाख जनता चाहिँ उतार्न सकियो भने अथवा उतार्नको निमित्त हामी तयार हुनुपर्छ, त्यसो हो भने यसलाई फाल्न सकिन्छ भन्ने खालको उनीहरूको जे गतिविधि देखिन्छ, विपक्षीहरूको गठबन्धन, उनीहरूको तयारी कतिको प्रभावकारी हुन्छ, त्यसको असरहरू के हुन्छन्, उनीहरू के उद्देश्यले आइरहेका छन्?
होइन, म विपक्षीहरू त कस्तो मैले देख्दैछु भन्नुहुन्छ भने खास गरी प्रचण्डको विलाप गुहार मागेको हो क्या, यति गऱ्यौँ भने हामी सक्छौँ। उनले सक्दिनँ भन्ने कुरा त भनिसके नि, उनी सक्ने भए त गर्थे होला नि त। म एक्लै सक्दिनँ, सबै मिलेर गरौँ, नभए हामी सिद्धिन्छौँ भन्न खोजेको हो प्रचण्डले। त्यसमा कुनै दम छैन। कुरा के छ भने यो सरकार अप्ठ्यारोमा छैन। यो सरकार त के भयो र, भोलि केटाहरू छन्, भोलि यहाँ काम गर्न पनि पाइहाल्छन्, यहाँ काम गर्न पाएन भने सबै अमेरिका विदेश चारेर आएका छन्, वापस जान्छन्, केही फरक पर्दैन उनीहरूलाई। विपद र मुस्किलमा कोही छ भने हामी 3 करोड नेपाली छौँ, नेपाल छ, यो सिरियसनेस हो। त्यो चिज बालेनको दिमागमा पसेन भने देश खतरामा छ। त्यो चाहिँ
ए भन्नुको अर्थ यी विपक्षी गठबन्धनहरू पनि छैनन्, सरकार पनि छैन, उनीहरू कुनै पनि अप्ठ्यारोमा छैनन्।
उनीहरू केमा अप्ठ्यारो छ?
देश र यहाँका 3 करोड नागरिक चाहिँ बडो जोखिममा छन्।
छ नि, अहिले महँगाई छ, बेरोजगारी छ, अहिले मल छैन। अहिले मल लिन गएका दुईटा दाजुभाइ 3 हप्तादेखि भारतीय जेलमा छन्। हेर्नुहोस्, त्यो छुटाउनलाई पहल गरेको कहीँ पनि देखिनँ। मैले आफ्नो हिन्दी कार्यक्रममा त्यो मैले भारतीयहरूलाई सुनाइदिएको छु, होइन? त्यो किन्नेलाई किन समातेको, बेच्नेलाई चाहिँ किन नसमात्ने? नेपाली गयो, उसले जहाँ सस्तो पायो त्यहाँ किन्यो। कारण के अरे उसलाई जेलमा हाल्ने भनेको अनुदानको मल नेपाल लान खोज्यो। ए बाबा, त्यो बेच्ने त भारतीय नै होला नि त, त्यो नेपालमा पाउने भए त्यहाँ जाने थिएन त। त्यो मललाई जफत गरेर उसलाई छोडिदिनु पर्थ्यो नि त। उसको त मल र पैसा त गयो गयो, उसको खेत बाँझो भयो नि त। किनभने जोत्ने र रोप्ने दुईटै भारतमा बसेपछि उसको त सिजन त गयो नि।
त्यति मानवता त हुनुपर्छ नि। हाम्रो सरकारले हिजो मात्रै आइजीले नै हो क्यारे त्यहाँ यसरी 3 हप्तादेखि त्यहाँ छन्, अझै 2 हप्ता लाग्छ भनेको छ। यो कस्तो हाम्रो रिलेसन ल भन्नुहोस् त। त्यो कुरा किन प्रधानमन्त्री कहाँमा पुगेन भने प्रधानमन्त्री कसैलाई भेटै दिँदैन। उनले प्रधानमन्त्रीले चाहेको भए, उनको कानमा पुगेको भए उनले भारतीय राजदूतलाई यस्तो पनि गर्ने हो तपाईँहरूले, अनि तपाईँहरूसँग हाम्रो रिलेसन राम्रो हुन्छ भनेर त्यति भनेदेखि त तुरन्तै छोड्थ्यो नि। उसले दिल्ली फोन गर्थ्यो, हाम्रो सम्बन्धमा यसले खराब असर पार्छ
प्रधानमन्त्रीले त डाइरेक्ट यदि नेपालले त्यो हैसियत राख्छ भने नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग चाहिँ सिधै टेलिफोन वार्ता गर्नुपर्ने हो नि खास।
हो नि। किन भन्नुहुन्छ भने बाटो त सम्पर्क त खोलेको त मोदीले नै हो नि। उनी प्रधानमन्त्रीको क्यान्डिडेट भएर उनको पार्टीले उनलाई संसदीय दलको नेता बनाइसकेपछि प्रधानमन्त्रीको शपथ लिनुभन्दा पहिले उनलाई पर्सनली फोन गरेको हो कि होइन मोदीले बालेनलाई?
हजुर
त्यो त तपाईँहरूले नै रिपोर्ट गर्नुभएको छ। बालेनलाई मात्रै होइन, रविलाई पनि फोन गरेको छ। त उनीहरूले पहिलो जुन धक फुकाइदिएको छ नि के अरे मोदीले, यहाँका विश्लेषक र बुद्धिजीवीहरू चाहिँ मोदी चाहिँ थुरथुर भयो भनेर भन्छ। ए बाबा, तपाईँलाई मैले आँट दिएँ भने पो तपाईँ मसँग राम्रो सम्पर्कमा हुन्छ, नभए म तपाईँभन्दा डबलभन्दा बेसीको उमेर छु, तपाईँभन्दा बेसी देखेको छु, मैले तपाईँलाई बोल्नलाई सहज पारिदिए पो तपाईँलाई म भाइ भन्छु, तपाईँलाई म धाप दिन्छु, अनि पो तपाईँले चाहिँ ए म एउटा आफ्नो मान्ने मान्छेको बिचमा छु, मैले जे बोले पनि हुन्छ, इज्जत गरेर बोल्नुपर्छ, त्यति मात्रै हो नि तपाईँलाई त। त्यो चिज किन गर्दैन? मैले जब खाडी युद्ध भयो हेर्नु सुरु हुने बित्तिकै त्यस बेलामा त के अरे सुशीलाजी नै प्रधानमन्त्री थिइन्। मैले हाम्रो कार्यक्रम मार्फत, मलाई थाहा छ उनका परिवारहरूले मेरो कार्यक्रम हेर्छन् है, त त्यो कार्यक्रम मार्फत मैले के भनेको थिएँ भने अब हामीलाई खाद मलको अप्ठ्यारो पर्छ, तेल पेट्रोल डिजलको हामीलाई अप्ठ्यारो पर्छ, भारत हाम्रो सप्लायर भएको हुनाले भारतसँग तुरन्तै कुरा गर्नुपर्छ, नभए पछि अप्ठ्यारो हुन्छ भने। त्यतिखेर सुशीलाले कुरा गरेको अहिलेसम्म मल आउँथ्यो, मलको यहाँ टन्टा थियो त। सरकारले नै चाहेको छैन, नेतृत्वले नै चाहेको छैन। सुशीलाले नगरेपछि जब बालेन चाहिँ सरकारमा आए, मैले त्यतिखेरै भनेको थिएँ बालेनलाई फोन गर प्रधानमन्त्रीलाई भारतको, बालेनले नगरेपछि मैले रविलाई फोन गर भने कोही नगर्ने, जनताको कसैलाई पिरै छैन त। अनि मैले भनिहालेँ नि, यिनीहरूलाई पिर छैन, यिनीहरूलाई समस्या छैन, समस्या हामीलाई थियो। हामीलाई समस्या भएको हुनाले 35 वर्षसम्म सहँदा सहँदा सहन नसकेर नेपालीले भदौ 24 गते पल्टाइदिएको।
हजुर, निष्कर्षमा जाउँ त। अहिले जुन खालको नेपालमा राजनीतिक गतिविधिहरू देखिएका छन्, विपक्षी दलहरू अब यसको परिणाम कस्तो आउँछ, खास प्रभावकारी औचित्य छैन, त्यो जनताले पनि बुझेका छन्। तर जे भए पनि त्यो एउटा विपक्षीको त आवाज त हो, उनीहरूको हिजोको एउटा विरासत छ, कार्यकर्ता छ, उनीहरू यदि सडकमा आयो भने त्यसलाई बालेन सरकारले थेग्न सक्छ त, अथवा कसरी सम्बोधन गर्छ, अथवा चाहिँ पेलेरै अगाडि जान्छ त?
म त्यो मान्न तयार छैन। हामीले राणा शासन फाल्यौँ, हाम्रा पूर्वजहरूले, अग्रजहरू भनौँ न, मेरो पूर्वज त होइन, मभन्दा अलिकता जेठा मात्रै हुन् बिपीहरू अघि 10-20 वर्ष।
हजुर,
त उनीहरूले राणा शासन फालेपछि फेरि राणा शासन आयो त, फेरि हामीले बौद्धहरूले पञ्चायत फाल्यौँ, फेरि पञ्चायत आउने कहीँ लक्षण छ त?
लक्षण त देखिया छैन।
अनि तपाईँ जब अगाडि बढ्नुहुन्छ, पुरानालाई फालेर भदौ 24 गतेको आन्दोलनले परिवर्तन आएको हो नि, यिनीहरूलाई त भदौ 24 गते जनताले फालेको, त्यही जनताकामा जाँदाखेरि त्यो जनताले किन साथ दिन्छ? 35 वर्ष यिनीहरूको कुशासनबाट नै जनता आजित भएर फालेको हो नि त। हो, यो स्थानीय इकाइको र यो प्रदेशको चुनाव अब हुँदैछ, केही 6-7 महिनापछि होला। त्यस बेला यिनीहरूले शक्तिको प्रयोग गरेर त्यो चुनावलाई प्रभाव पार्न खोजेको होला। तर जुन जनताले यिनीहरूलाई रिजेक्ट गर्यो त्यो जनता यिनीहरूसँग जाँदैन। जनता त्यति बेकुफ छैन। तपाईँहरूले सबैभन्दा बुद्धिमान यो देशमा कोही छ भने तल्लो तहका जनता छन्, उनीहरूलाई लिडर पाएको छैन। यहाँ हामी यी विश्लेषण हामी केही पनि होइन, हामीले के राजनीति बुझेको छ? जसले मार खाएको छ, खुकुरीको चोट त अचानोलाई मात्रै थाहा हुन्छ नि त, हो कि होइन? तपाईँ हामीलाई मारै परेको छैन, त्यो गाउँमा बस्नेलाई मार परेको छ, त्यसले बुझेको छ, तपाईँहरूले बुझाइदिएको छ हो।
भने कसलाई दिन्छ त? यदि तपाईँले भनेको आधारलाई मान्ने हो भने अहिले बालेन नेतृत्वको सरकार उनीहरू पनि आलोचनाको शिकार बनेका छन् र फेरि पनि मर्ने त निम्न नागरिक नै छन्, निम्न जनता नै छन्।
त्यो चुनावमा
यो बालेन सरकार पनि गरिबको सरकार होइन भन्ने उनीहरूलाई पनि अनुभूति त अहिले हुन थालेको छ। चुनाव हुँदाखेरि कसलाई दिने त भोट? फेरि उठ्ने त तिनै होलान्, काङ्ग्रेस एमाले होला, त्यसपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी होला।
होइन त, म ठिक छ, तपाईँको प्रश्न जेन्युन छ क्या, तर पानीले आफ्नो लेभल आफै खोज्छ क्या, जनताले पनि आफ्नो बाटो आफै खोज्छ।
के खोज्छ त?
तपाईँहरू यो म भन्नु किन छैन?
विकल्प त छैन होला नि त जनतालाई।
कहाँ विकल्प देख्यो? युवामा विकल्प देख्यो अस्ति फागुन।
युवा त यस्तो देखियो,
म भन्दैछु नि त, युवा यिनीहरू मात्रै युवा होइन नि, 60% हाम्रो जनसङ्ख्या युवा छ। त्यसमध्येमा हामीले पठाउनु पर्ने 165 मात्रै भएको हुनाले र 110 275 पठाउनु पर्ने भएको हुनाले मात्रै यतिजना गएका हुन् नि त। यति नै हो त देशको युवा। यिनीहरूको नेतृत्व पो फेल खायो त। तर फेरि युवाहरूले चाहिँ आफ्नो मत प्रकट गर्ने बेला त आउँदैछ नि, त्यस बेलामा
मत प्रकट गर्ने बेला त आउँदैछ, तर यो सिस्टममा चाहिँ के देखियो भने जम्मा 275 जना छान्नुपर्ने प्रतिनिधि सभा सदस्य 275 जना चाहिँ कस्ता खालका आउने रहेछन्? 165 त प्रत्यक्षमा आउने भयो, बाँकी 110 जना पार्टीले समानुपातिक तर्फबाट चाहिँ उम्मेदवारी ल्याउने भए। तर ती 275 जहिले पनि त्यो काहीँ नदेखिएको यस्तै यस्तै त्यो नेपाली र राष्ट्रको हित चाहने भन्दा पनि कहाँबाट त्यस्ता पात्रहरू आउने रहेछन्? यो 275 फेरि फालिए, राष्ट्रिय स्वतन्त्र पार्टी पनि असफल भयो भने फेरि आउने चाहिँ त्यस्तै पात्र रहेछन् नि त।
होइन नि, के युवा सिद्धियो त नेपालमा?
होइन, युवा त छन् तर त्यस्तै खालका युवा आउने भए क्या।
होइन, त्यही चिज त। अब अलि छोट्याउँ, तर के हो भने होइन
राष्ट्रलाई चाहिने युवाले कहिले अवसर पनि नपाउने, कहिले नआउने पनि, यस्तै ट्यापे र्यापे यस्तै मात्र आउने रहेछन् नि त।
ओ बल्ल बल्ल तपाईँ पोइन्टमा के आउनुभयो भने अबको स्थानीय इकाइको चुनावमा चाहे त्यो वार्ड सदस्य होस्, वार्ड अध्यक्ष होस्, या मेयर होस्, उपमेयर होस्, होइन प्रदेशको सांसद होस्, त्यसमा पनि जनताले नै भोट हाल्ने हो, त्यहाँ टिका लाएर जान पाइँदैन, हो कि होइन? त त्यहाँ चाहिँ तपाईँहरूले यो स्वतन्त्र पार्टीले उठाएका क्यान्डिडेट पनि अगर यिनीहरूले बाँकी 6-7 महिना जुन टाइम छ यिनीहरू सकिए भने, विश्वास फेरि रिगेन गरे भने यिनीहरूको जित्ने चान्स छ। यो रिगेन गरेन भनेदेखि जनताले खोज्नुपर्ने हुन्छ। अब पुरानोलाई दिएको नखोज्ने भएपछि यङ जेनेरेसनले त्यसपछि तपाईँ हेर्दै जानु होला, कङ्ग्रेसका युवा, एमालेका युवा, प्रचण्डका पार्टीका युवा र यहाँ जुन युवाहरूले साथ दिए स्वतन्त्र पार्टीका, इभन मधेसी पार्टीका युवाहरूले आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो इलाकामा उनीहरूले मिटिङ गर्छ र उनीहरूमध्ये नै इन्डिपेन्डेन्ट त उठ्न पाइन्छ नि, पार्टीकै टिकट चाहिन्छ भन्ने शर्त छैन नि त। त्यस्तो किसिमको परिवर्तन आउन सक्छ। त्यो परिवर्तनमा यहाँ स्थिरता खोज्ने जुन विदेशी शक्ति छ र भू राजनीतिको असरले त्यो लक्ष्य प्राप्त हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। म युवापट्टिबाट म निराश छैन। म युवाले दिएको उम्मेदवार र जुन नेतृत्व छाने त्यसबाट चाहिँ म निराश।
युवै नै त्यस्तो आउने रहेछ नि त यो सिस्टम व्यवस्थामा।
किन तपाईँ हुनुहुन्छ, भोलि के थाहा नि, भोलि तपाईँलाई चाहिँ 4 जना साथीहरूले चाहिँ ल उठ्नुपर्छ भनेर तपाईँकै गाउँपालिकामा या तपाईँकै नगरपालिकामा भन्न सक्छन् नि त।
जित्न कहाँ सम्भव छ त? यो जुन चुनावी सिस्टम छ,
किन छैन? किन छैन? त्यही त भन्दैछु त। त्यो चिज अहिले प्रचण्ड के भन्दैछन् भने चाहिँ 24 घन्टा 26 घन्टामा परिवर्तन गर्न सकिने रहेछ। त्यो बल्ल हामीले पनि, हामीलाई यिनीहरूले नै सिकाइदियो भनेर त भन्दैछन् नि त। जनताले बुझिसकेको छ कि हामी सबै सल्लाह गऱ्यौँ भनेदेखि हामीलाई हराउन सक्ने कोही पनि रहन्छ, हामीलाई बेकुफ बनाउने मात्रै हो, अब हामी बेकुफ बन्नु हुँदैन भनेर भने त कुरा सिद्धिगयो नि त, कुरा त सिद्धिगयो नि। तर के छ भने अहिले पनि जनताको विश्वासलाई कायम राख्ने हो भने यिनीहरू सल्टिनु, सुध्रिनु। यिनीहरू रवि र बालेन सुध्रेनन् भने बाँकी 180 सांसद जुन छ त्यसमा सभामुखलाई हटाएर 179 जुन सदस्य छन् तिनीहरू बस्नु, तिनीहरू सबै बस्न सकेन भने बहुमत बसेर नेतृत्व परिवर्तन गर्नु। तपाईँलाई चुनाव पर्खिँदै पर्दैन नि। संसदीय दलमा बालेनको विरुद्ध विश्वासको प्रस्ताव राख्नु, त्यहाँ बहुमतले हटाइदिनु, रविले के गर्नै सक्दैन। अनि त्यो
अर्को कोही राष्ट्रिय सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को कोही सांसद छैन प्रधानमन्त्री भनेर आउने भयो त।
त म सुरुदेखि भन्दैछु। रवि जब भारतबाट फर्केर आउँदाखेरि यहाँ जसले पनि मलाई सोध्थ्यो अब रवि प्रधानमन्त्री हुन्छ भनेर मलाई सोध्थ्यो, मैले के भने रवि हुँदैन, बालेनलाई हटाउनु पर्यो भने तेस्रो मान्छे हुन्छ। अब अहिले म सुन्दैछु अब स्वर्णिमको नाम अगाडि आएको छ, स्वर्णिम पनि होइन, हेर्नु स्वर्णिम पनि होइन, त्यो मलाई थाहा छैन।
स्वर्णिम पनि होइन, को नाम चाहिँ ठ्याक्कै बताइदिनुहोस् न त अन्त्यमा।
त्यो 180 जनामा मैले चिनेकै छैन, तर आउँदाखेरि त्यही 180 जना मध्ये अझ अब 78 भयो।
त्यही 180कै भित्रका
अब हेर्नुहोस्, स्वर्णिम पनि त्यसमा
स्वर्णिम पनि गए।
ऊ पनि गए, के अरे सभामुख पनि गए, 2 3 भए, 2 4 जना भएपछि 78बाट कसै न कसैले विवेक प्रयोग गर्छ र विवेकले काम गर्छ। सबैसँग बुद्धि छ नि त।
त्यस्तो कोही पात्र तपाईँले मूल्याङ्कन त गर्नुभयो होला, अथवा तपाईँले चाहिँ टिक मार्क त गर्नुभयो होला,
मेरो टिक मार्क भन्दा पनि त्यो 178 चाहिँ नफुट्ने गरिकन सर्वसम्म त्यहीँबाट गुण दोष ती हिसाब गरेर, ती उसलाई परीक्षण गरेर त्यहीँबाट हामी यो 178को अन्डरमा छौँ भनेर जुन दिन भन्छ त्यो दिन।
त्यस्तो परिपक्वता छ त? पुष्पकमल जस्तो एउटा चाहिने त्यत्रो एउटा जनयुद्धबाट आएको, उनी त परिपक्व नेता हुन् नि, तिनले त धान्न सकेनन्, पार्टी नै रहेन।
अरे प्रदीप भाइ,
अनि राष्ट्रिय स्वतन्त्र पार्टी त त्यो आलो काँचो बन्दैखेरि अवैधानिक भन्छन्। अब त्यहाँ परिपक्व कोही पनि चाहिने सांसदहरू छैनन्, केटाकेटी छन्। केटाकेटीले के गर्ला त? केटाकेटी आए मटेङ्ग्रा खेलाए गुलेलीको नाच, के अरे गुलेली खेलाए मटेङ्ग्राको नाच
त्यो त बुढा, हामी जस्तो बुढाले भन्ने हो, तपाईँहरूले भन्ने हो त्यो, तपाईँहरू यङ जेनेरेसनले भन्ने हो त्यो होइन।
होइन, त्यसो भन्न थाल्यो नि त। अब
सुन्नुहोस् न, यो 4 महिनामा यो 178 जनाले केही न केही बुझेका छन्। उनीहरू दिमागवाला हुन्, गाउँमा धुलोमा खेलेर आएका होइनन्, अहिलेको टेक्नोलोजी बुझेरै आएका छन्। यति यिनीहरूमा ज्ञान छ। फरक के छ भने त्यो
विश्वास छ तपाईँलाई 178 अथवा 180 जना जो सांसदहरू छन् तीमध्ये कोही न कोही बहादुरी निस्केर राष्ट्रलाई चाहिँ उसले एउटा निकासको बाटोमा लैजान्छ,
यसपालि त्यो बहादुर निकाल्छन् क्या, बनाउँछन्। हेर्नु, पहिले मलाई युवामाथि विश्वास के छ भने यिनीहरूले सकेनन् भने स्थानीय इकाइमा यिनीहरूको खत्तम हुन्छ, यो देशै सिद्धिन भेट्दैन।
त्यत्रो विश्वास छ तपाईँलाई।
मैले तपाईँलाई किन यो भनेको भन्नुहुन्छ भनेदेखि तपाईँहरू बाहेक यो जुन युवा पुस्ता छ त्यो बाहेक अरूले गर्न सक्दैन। यिनीहरूले सकेनन् भने यिनीहरूकै विद्रोहमा युवा नै पुस्ता यिनीहरूको विरोधमा जान्छ। त्यो चाहिँ सहन सक्छ कि सक्दैन, हाम्रो काम त सम्झाइदिने हो। हेर्नुहोस् होइन, भिरबाट आम फाल्नेलाई राम भन्न सकिन्छ, काँध त हाल्न सकिँदैन।
सिस्टम चाहिँ यहीँ रहन्छ।
सिस्टम चेन्ज आउँछ, तपाईँको नेतृत्व चेन्ज हुन्छ। तपाईँहरूको नेतृत्व भनेको मतलब 178ले पनि चाहिँ तर्क बुझेनन्, सत्य बुझेनन् र खालि लास र दास भएर चाहिँ राजनीति गर्छन् भनेदेखि त यिनीहरू पनि जान्छन् नि त, कुनै उनी छैन। तर त्यसमा भू राजनीति यति प्रबल रूपले नेपालमा हाबी छ कि त्यसैले नै केही न केही गर्छ, राम्रो गर्छ कि नराम्रो गर्छ, त्यो गराउने काम चाहिँ तपाईँहरू युवामा छ। हामी त भन्दिने मात्रै हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।